हिजो हामीले कहाँसम्म पढाएको थियौँ? ऱ्यान्डम स्याम्पलिङको सिम्पल ऱ्यान्डम स्याम्पलिङ सकेर हामीले स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङको डिफिनेसन गरेका थियौँ, हो कि के छ? बोल्नुहोस् त कोही। ल तपाईँहरू कोही बोल्नु न, एकजनालाई सिआर बनाउनै पर्ला जस्तो छ। मेरो भोइस सुनिराख्नु भएको छ?
आइरहेछ।
सुनिराख्नु भएको छ है। ल मैले हिजो कहाँसम्म पढाएको थिएँ भन्नुहोस् त। ल ल भन्नुहोस् त। Rubin, Deepak, Adarsh, Sarina, Sargam, anyone please.
Systematic random sampling.
Definition चाहिँ लेखेको थियौँ होला होइन? त्यसको एडभान्टेज र डिसएडभान्टेज लेखौँ है त। के हो सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ भनेको? के भनेर पढाएको थिएँ मैले हिजो? भन्नुहोस् त ल कसैले। खै पढ्नु भएको छैन? एक्जाम आउनु लाग्यो नि त तपाईँहरूको त। एक्जाम फर्म सक्यो, डेट सकिसक्यो होइन एक्जाम फर्मको? सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङको मेरिट्स अथवा एडभान्टेज। वानमा छ, this method is simple. It is simple and convenient method, convenient to use, convenient method. It is simple and convenient, C O N V E N I N T, convenient method. It is simple and convenient method. Second one is it is less time consuming and it is less time consuming and less costly. यही दुईटा मात्रै लेख्दा नि हुन्छ। अर्को पनि लेख्न मन लाग्यो भने अर्को के हुनसक्छ? यसबाट अब्टेन हुने रिजल्ट चाहिँ के हुन्छ? मोर सेटिस्फ्याक्टरी हुन्छ। अनि अर्को भनेको के हुन्छ? यो मोर इफिसियन्ट पनि हुन्छ यसबाट आउने रिजल्ट, त्यो पनि लेख्दा हुन्छ। अथवा मिनिमम सब टाइम पुग्छ भने दुईटा लेख्ने, ल टाइमै छैन भने त एउटा मात्रै लेख्दा नि हुन्छ। सकेसम्म दुईटा चाहिँ लेख्ने, मेरिट्स दुईटा, डिमेरिट्स दुईटा अथवा एउटा। Most of the result obtained from this method are satisfactory and this method is more efficient.
डिसएडभान्टेजमा the sample selection may not be representative of the population. Of the population in some cases. The sample selection may not be representative of the population in some cases. त्यसले सबै युनिटहरूलाई स्याम्पललाई रिप्रेजेन्ट नगर्ने खालको पनि आउन सक्छ भनेको sample. The sample selection may not be representative of the population. पपुलेसनलाई represent नगर्ने खालको स्याम्पलहरू पनि सिलेक्सन हुने चान्स चाहिँ हाई हुन्छ सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङमा। यसको डिमेरिट चाहिँ एउटा लेख्दा नि हुन्छ। त्यसपछि थर्डमा सेकेन्ड यो हो होइन, सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ। थर्डमा हामी पढ्छौँ स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ। लेख्नुभयो यहाँसम्म? लेख्नु होला होइन। सिम्पल तरिकाले लेखाइदिएको छु, एकचोटि सर पढ्यो भने पनि बुझ्नुहुन्छ। Systematic random sampling. Stratified random sampling थर्डमा छ।
यो सिस्टमेटिकको चाहिँ के अरे रिप्लेसमेन्टवाला त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन। सिस्टमेटिक भनेकै के हो? सिस्टमेटिक भनेकै के हो? मैले ल भन्नुहोस् त, मैले हिजो सबै भनिदिइसकेको छु सिस्टमेटिकको बारेमा। पपुलेसन हुन्छ, पपुलेसनबाट हामी स्याम्पल ड्र गर्छौँ। स्याम्पल कसरी ड्र गर्छौँ? कसरी ड्र गर्छौँ स्याम्पल?
सुरुको चाहिँ ऱ्यान्डमली।
यस, फर्स्टको इलिमेन्ट चाहिँ के गर्छौँ?
Randomly.
फर्स्टको इलिमेन्ट चाहिँ ऱ्यान्डमली सिलेक्सन गर्छौँ, ऱ्यान्डमली गर्छौँ। अनि त्यसपछि nth element is selected by using the certain criteria. Certain criteria भनेको के हो? के निकाल्छौँ हामी? के भनेको ratio of population size to sample size.
K is equal to
यहाँबाट जति भ्यालु आउँछ, मानौ 10 आयो अथवा 3 आयो भने त्यसको बेसिसमा फर्स्ट इलिमेन्ट यहाँ थियो भने हामीले फर्स्ट इलिमेन्ट यहाँको लियौँ भने अर्को इलिमेन्ट हामी कहाँबाट लिन्छौँ? त्यसलाई छोडेर 3 आयो भने के को भ्यालु तिनवटा युनिट पछि चाहिँ त्यो युनिट चाहिँ लिन्छौँ। त्यसरी होइन, बुझ्नुभयो नि होइन? सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ मैले हिजो भनिसकेको छु, लेखाइ पनि सकेको छु। तर यसमा त्यसरी ऱ्यान्डम स्याम्पल, त्यसरी स्याम्पल सिलेक्सन गर्ने भएको कारणले गर्दा यसमा विथ रिप्लेसमेन्ट विथआउट रिप्लेसमेन्ट भन्ने कुरै हुँदैन। सिम्पल ऱ्यान्डम स्याम्पलिङमा मात्रै हो विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्टको युज गर्ने, अरूमा अरू मेथडमा युज गरिँदैन। Normal simple random sampling homogeneous हुने भएको कारणले गर्दा पनि हो त्यो with replacement without replacement apply गरेको। अरू सबै हेट्रोजेनियस पपुलेसन नै हुन्छ। त्यो भित्रको ग्रुपहरू कुनैमा होमोजिनियस हुन्छ स्ट्रेटिफाइडमा, सिस्टमेटिक सरी क्लस्टरमा चाहिँ के हुन्छ, त्यो पपुलेसनलाई डिभाइड गर्दाखेरिको ग्रुप चाहिँ के हुन्छ, हेट्रोजेनियस हुन्छ क्लस्टरमा, यतापट्टि चाहिँ होमोजिनियस ग्रुपमा हुन्छ। त्यति मात्रै हो। अरू सबै पपुलेसन त हेट्रोजेनियसमै काम गर्छ। Cluster, stratified, systematic, most of the case systematic random sampling पनि हेट्रोजेनियस पपुलेसनमै काम गर्छ। तर सिम्पल ऱ्यान्डम स्याम्पलिङ चाहिँ होमोजिनियस पपुलेसनमा सेम क्यारेक्टरिस्टिक्स भएको पपुलेसनमा चाहिँ युज गर्छौँ। त्यसैले with replacement, without replacement, lottery method अनि धेरै कुराहरू चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा युज गर्छौँ। थर्डमा छ स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ। हामीले लेखेका छैनौँ है स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङको बारेमा, के लेख्यौँ? कोही बोल्नुहुन्न? मेरो भोइस त सुनिराख्नु भएको छ नि।
छैन लेखेको, भनिदिनु मात्र भएको थियो।
ल लेखौँ है त। त्यसो भए स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ भनेको the random sampling which are selected from the random sampling लेख्दै जानुहोस् है। The random sampling Which are selected from homogeneous group. Homogeneous group भनेको के हो? स्टाटा पनि हो। Call strata, call strata in such a way that the element or unit जे लेख्दा नि भयो अथवा unit, the element or unit or sample within the strata are homogeneous and between the strata called heterogeneous. And between the strata, within the strata are homogeneous and between the strata are heterogeneous. Heterogeneous.
अनम्यानेजेबल है। यसको बारेमा डिस्कस त हामीले हिजो नै गरिसकेका छौँ सबै कुरो। स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ भनेको के रहेछ? Such type of random sampling in which the sample are selected from homogeneous group called strata in such a way that the element अथवा युनिट अथवा sample within the strata are homogeneous. यो कुरो छुटाउनु भने एक्जाममा within the strata are homogeneous and between the strata are heterogeneous is called stratified random sampling. भनिसकेको छु मैले। Within the strata homogeneous भनेको कस्तो हो? यो स्टाटा हो भने थाहा छ है तपाईँलाई, हिजो मैले क्लियरली नै भनिदिइसकेको हो, कतिको सम्झिनु भयो। यो स्टाटा हो भने यसमा के हुन्छ? मेल मात्रै राखेको छ, यसमा फिमेल छ, यसमा के छ? यसमा हिन्दू यसमा छ, क्रिस्चियन यसमा छन्। ल, रिलिजियसको बेसिसमा राख्ने भने विथिन the strata भनेको एउटै ग्रुपभित्रको इलिमेन्टहरू के छ? होमोजिनियस छ, सेम क्यारेक्टरिस्टिक छ, मेल मेल सबै मेलको ग्रुप मात्रै छ यहाँ भने विथिन the strata अथवा विथिन the group भनेको के हो? होमोजिनियस हुन पर्दो रहेछ। अनि बिट्विन the strata भनेको फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुप र थर्ड, थर्ड र फोर्थ, यस्तो यो बिट्विन the strata चाहिँ के हुनुपर्छ? बिट्विन the group चाहिँ हेट्रोजिनियस हुनुपर्छ। फरक छ कि छैन? हेट्रोजिनियस भनेको डिफ्रेन्ट क्यारेक्टरिस्टिक छ। यो ग्रुपमा मेल मात्रै छ भने यो ग्रुपमा फिमेल मात्रै छ, त्यसरी heterogeneous. Within the strata homogeneous, between the strata heterogeneous हुन पर्यो। त्यो भयो भने स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ हुँदो रहेछ। यस्तो स्याम्पलिङलाई स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ भनेर भनिँदो रहेछ। त्यही छ। अनि मेरिट्समा के छ? The estimation of population parameter are more efficient. Population parameter भनेको के हुन्छ? म्यु र सिग्मा, सिग्मा स्क्वायर भइहाल्यो। त्यो चाहिँ के हुन्छ? तिनीहरूको इस्टिमेसन चाहिँ के हुँदो रहेछ? मोर इफिसियन्ट हुँदो रहेछ त्यो इस्टिमेट गर्दाखेरि चाहिँ। अनि this process makes the selected sample more representative. अगाडि हामीले सिस्टमेटिक पढ्यौँ नि, what are the differences between stratified random sampling and systematic random sampling भनेर सोध्यो नि, यो डिफ्रेन्स हेर्नु त यहीँ आइसक्यो। एउटा डिफिनेसन 2 मार्क्समा सोध्ने सोध्यो नि, एउटा डिफिनेसन दुइटैको, अनि त्यसपछि एउटा फरक डिफ्रेन्स के छ? स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङले चाहिँ के गर्दो रहेछ? यसबाट स्याम्पल सिलेक्सन गरेको स्याम्पल चाहिँ मोर रिप्रेजेन्टेटिभ हुँदो रहेछ। तर स्ट्रेटिफाइडमा हामीले के, सिस्टमेटिकमा हामीले के लेखाएको थियौँ? Is not more representative भनेर लेखाएको थियौँ। मेरिट्समा के डिमेरिट्समा लेखाएको थियौँ होला सायद, केमा लेखाएको थियौँ? लेख्न चाहिँ लेखाएको थियौँ सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ डिमेरिट्समा लेखाएको थियौँ, किनभने मोर रिप्रेजेन्टेटिभ हुँदैन भनेर त्यसको डिमेरिट्स यसमा के हुनुभयो? मेरिट्स हुने भयो। यसरी पढ्दै जाँदाखेरि डिफ्रेन्स पनि छुट्याउन सक्नु पऱ्यो, कहिलेकाहीँ डिफ्रेन्स सोधिराखेको हुन्छ 2 मार्क्समा, त्यो पनि याद गर्ने। यो चाहिँ के हुन्छ? यो कोर्स यो स्याम्पलिङबाट सिलेक्सन गरेको स्याम्पल चाहिँ मोर रिप्रेजेन्टेटिभ हुँदो रहेछ पपुलेसनको, तर सिस्टमेटिकमा हुँदैन। This is the difference between systematic and stratified random sampling. अनि डिमेरिट्समा के छ? It require more time and cost, भने टाइम कन्ज्युमिङ हुँदो रहेछ, मोर कस्टली हुँदो रहेछ। Stratification of the unit is quite cumbersome भनेको छ, भनेको सिलेक्सन गरेको युनिटहरू चाहिँ के हुँदो रहेछ? ग्रुपमा राखेको इलिमेन्टहरू चाहिँ अनम्यानेजेबल चाहिँ हुँदो रहेछ, किनभने यसमा के हुन्छ भन्दा प्रपोर्सनेट र डिसप्रपोर्सनेट भन्छ क्या, इक्वल नम्बर चाहिँ हुन हुन पनि सक्छ, यसमा अनम्यानेजेबल हुन्छ। यसमा 10वटा, कुनै एउटा ग्रुपमा 10जना छन्, कुनैमा 15जना हुन सक्छन्, कुनैमा 17जना हुन सक्छन्, कुनैमा 9जना हुन सक्छन्। अनम्यानेजेबल हुन्छ, इक्वल नम्बर अफ प्रपोर्सनेट चाहिँ हुँदैन, डिसप्रपोर्सनेट युनिटहरू चाहिँ हुन्छ भन्न खोजेको। Stratification of unit is quite cumbersome भनेको अनम्यानेजेबल हुन्छ भनेको। This is the disadvantage of stratified random sampling. त्यसपछि 1 2 3 4। अब हामी क्लस्टर स्याम्पलिङ बुझ्नुभयो, यहाँसम्म लेख्नुभयो। यो वर्ड यिनीहरू चाहिँ छुटाउनु भएन भन्नु खोजेको। लेख्दाखेरि ल्याङ्ग्वेज लेख्दाखेरि हामी लेख्न त लेख्छौँ, तर के लेख्छौँ के लेख्छौँ होइन इक्जाममा, अनि नम्बर आएन भन्छौँ नि, चाहिने कुरो चाहिँ लेख्न पर्यो। स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङको बारेमा आधा पेज लेखिदिनु भयो, तर के लेख्नुभयो के लेख्नु, त्यो मेन चाहिने कुरा नै लेख्नु भएन भने मार्क्स आउँदैन। त्यो भएर त्यस्तो टेक्निकल पार्टहरू चाहिँ छुटाउनु भएन। म यहाँ अन्डरलाइन पनि गरिदिइराखेको हुन्छु लेख्दाखेरि। Cluster sampling Cluster sampling, cluster random sampling. Cluster sampling भनेको नि के हो भन्दाखेरि क्लस्टर ऱ्यान्डम स्याम्पलिङ, ऱ्यान्डम स्याम्पलिङ है यो। क्लस्टर ऱ्यान्डम स्याम्पलिङमा नि के हो अरे? क्लस्टर ऱ्यान्डम स्याम्पलिङ भनेको नि यसमा के हुन्छ? The sampling method in which the sample are selected cluster. अगाडि हामीले स्टाटा बनाएको थियौँ, यहाँ चाहिँ के हुने भयो? क्लस्टर हुने भयो। Call cluster in such a way that stratified random स्याम्पलिङमा को ठ्याक्कै अपोजिट चाहिँ क्लस्टर ऱ्यान्डम स्याम्पलिङ हो। हेर्नुभयो भने त्यो ल्याङ्ग्वेज पनि त्यसरी नै लेखिदिएको छु मैले। In such a way that एउटाको डेफिनेसन जान्नु भने अर्कोको यसै जानिन्छ। द्याट होमोजिनियसको ठाउँमा हेट्रोजिनियस छ, जहाँ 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 होमोजिनियस छ त्यहाँ हेट्रोजिनियस, जहाँ हेट्रोजिनियस छ त्यहाँ होमोजिनियस ट्याक्कै हुन्छ। हेर्नुहोस् त त्यहाँ मिलाएर। Way that the sample in such a way that the unit अथवा element or sample within cluster are homogeneous. Yes, sorry, within cluster are heterogeneous. Heterogeneous, heterogeneous, cluster heterogeneous. Heterogeneous and between the cluster, within the cluster heterogeneous and between the cluster homogeneous. Right. Cluster sampling. Within the cluster are heterogeneous and between the cluster is homogeneous. Is called cluster random sampling. Random चाहिँ छोडिदिनुहुन्छ, cluster random sampling है।
Sir.
Sampling, cluster random sampling. अब भन्नुहोस् त।
सर, हाम्रो क्लस्टरहरू बनाउँदाखेरि त हेट्रोजिनियस हुन्छ नि, पछि त होमोजिनियस कसरी हुन्छ? हेट्रोजिनियस हुन्छ नि त पपुलेसन।
हजुर हजुर, फेरि भन्नु न।
फर्स्ट क्लस्टर बनाउँदाखेरि नि त, ग्रुप बनाउँदाखेरि हेट्रोजिनियस हुन्छ नि त, सेम क्यारेक्टरिस्टिक्सहरू हुँदैन। अनि पछि गएर फेरि त्यो डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुँदाखेरि सेम कसरी हुन्छ फेरि ग्रुप गर्दाखेरि?
त्यस्तो हुन्छ होइन, हेर्नुहोस् है, सरी के नबुझ्नु भएको होला होइन। Within the cluster heterogeneous, between the cluster homogeneous, यो नबुझ्नु भएको के कस्तो हुन्छ भन्दा?
अँ सर।
हजुर, यो पपुलेसन भयो होइन, यहाँबाट हामीले स्याम्पल ड्र गर्यौँ, सरी यहाँबाट हामीले क्लस्टर बनायौँ। यसमा मेल छ, सरी क्लस्टरमा हामी के गर्छौँ, एउटै क्लस्टरमा डिफ्रेन्ट युनिटहरू लिन्छौँ। मेल पनि यहीँ छ, फिमेल पनि यहीँ छ, हिन्दू पनि यहीँ छ, क्रिस्चियन मान्ने पिपुल युनिट पनि यहीँ छ। यसमा पनि के गर्छौँ, यसमा पनि मेल पनि यहीँ छ, फिमेल पनि यहीँ छ, क्रिस्चियन मान्ने पनि यहीँ छन्, हिन्दू मान्ने पनि यहीँ छन्। हामीले on the basis of gender र रिलिजियसको बेसिसमा लिइरहेको छौँ यहाँ। अनि यहाँ पनि सेम छ, यसरी लिन्छौँ होइन हामीले क्लस्टरमा स्याम्पलिङ ड्र गर्दाखेरि। अब हेर्नुहोस् त, विथिन the cluster, एउटै क्लस्टरभित्रको युनिटहरू के छ, डिफ्रेन्ट क्यारेक्टरिस्टिकको छ नि, मेल पनि यहीँ छ, फिमेल पनि यहीँ छ भने डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सको के छ, एउटै क्लस्टरमा छ। त्यसले गर्दा हेट्रोजिनियस भयो। बिट्विन the cluster हेर्नु त, बिट्विन the cluster के छ, सेम छैन, यहाँ जे जे छ यहाँ पनि त्यही त्यही छैन त, छ नि। त्यही भएर बिट्विन the cluster चाहिँ के भयो, होमोजिनियस भयो। विथिन the cluster चाहिँ के भयो, हेट्रोजिनियस भयो। स्ट्रेटिफाइडमा के हुन्थ्यो, एउटै क्लस्टरमा के गर्थ्यौँ हामी, हेट्रोजिन उसमा स्ट्रेटिफाइडमा यसमा मेल मेल राख्थ्यौँ, यसमा फिमेल फिमेल राख्थ्यौँ जेन्डरको बेसिसमा गर्दाखेरि, अनि रिलिजियसको बेसिसमा यसमा हिन्दू मान्ने राख्थ्यौँ, यसमा क्रिस्चियन मान्ने राख्थ्यौँ नि त। यसमा गर्दाखेरि के हुन्छ, within the strata homogeneous हुन्थ्यो, तर यहाँ के भयो, within the cluster heterogeneous भयो। स्ट्रेटिफाइडमा के हुन्थ्यो, between the strata heterogeneous हुन्थ्यो, डिफ्रेन्स यहाँ मेल छ यहाँ फिमेल छ। तर यसमा के हुने भयो, क्लस्टरमा बिट्विन the cluster homogeneous हुने भयो, यहाँ जे जे छ यहाँ पनि त्यही त्यही युनिटहरू छ। बुझ्नुभयो? कसले सोध्नु भएको थियो?
हो सर, बुझ्यो।
क्लस्टर भनेको नर्मली एरिया हो, एरियाको बेसिसमा गरिने स्याम्पल पनि हो स्याम्पलिङ। कहाँ पुग्यौँ हामी? डिफिनेसन लेख्यौँ, अब हामी मेरिट्स लेखौँ, डिमेरिट्स लेखौँ। ल लेख्नुहोस् त, मेरिट्स र डिमेरिट्स के के छ भन्दाखेरि it is less costly, it is less costly than simple random sampling and stratified random sampling. Random sampling full form लेख्नुहोस् है, यो ऱ्यान्डम स्याम्पलिङ लेस कस्टली हुँदो रहेछ यो। It is useful when the sampling frame of element may not be readily available. Sampling युनिटहरू रेडिली एभाइलेबल नभएको केसमा क्लस्टर स्याम्पलिङ गर्दा चाहिँ बेस्ट हुँदो रहेछ। सरी, तिन दुईवटा लेख्दा हुन्छ, डिमेरिट्स। 5 मार्क्समा सोध्न सक्छ है यो चारवटा, हामीले 4 टाइप्स 5वटा लेख्छौँ, अब मल्टी स्टेज बाँकी छ। त्यसमा टक्क डेफिनेसन लेख्ने के चाहिने हो, अनि त्यसपछि मेरिट्स डिमेरिट्स, सके दुईवटा नसके एउटा एउटा, मिनिमम पनि दुईवटा लेख्दा चाहिँ बेस्ट। टाइम पुग्छ भने टाइम चाहिँ अलिकति गाह्रै हुन्छ पुऱ्याउन। The efficiency decreases with increases the cluster size. Cluster size बढ्दै जाँदाखेरि त्यसको इफिसियन्सी अथवा त्यसको इफिसियन्सीमा चाहिँ efficiency per unit cost may be more. The efficiency per unit cost may be more in cluster sampling. Costly हुन्छ भनेर त अगाडि लेखेको छ। अन्त लेस कस्टली हुन्छ भने पर युनिट सेकेन्ड लाइन नलेख्दा हुन्छ। The efficiency of the, यही एउटा लेख्दा हुन्छ। The efficiency decreases with increases the cluster size. Cluster size increase हुँदै जाँदाखेरि यसको इफिसियन्सी चाहिँ डिक्रिज हुँदै जान्छ। Multi stage sampling. Multi stage sampling भनेको चाहिँ क्लस्टर स्याम्पलिङ के, क्लस्टर स्याम्पलिङ टु टाइप्सको हुन्छ। एउटा सिम्पल क्लस्टर ऱ्यान्डम स्याम्पलिङ हो, अर्को multi stage cluster random sampling हो। त्यो मल्टी स्टेज स्याम्पलिङ भनेर पढ्छौँ हामी, त्यो हुन चाहिँ त्यो क्लस्टर स्याम्पलिङकै टाइप्स हो। लेख्नु होला होइन। मल्टी स्टेज
सर, यसमा क्लस्टर चाहिँ के को आधारमा डिभाइड गरिन्छ?
एरियाको बेसिसमा। क्लस्टर भनेको एरिया हो, Sorry multi stage sampling भनेर लेख्थ्यौँ होइन। यो पनि क्लस्टरकै फर्म हो है, मल्टी स्टेज। यसमा चाहिँ के मल्टी स्टेज भनेको म क्लस्टर, यसरी हामी क्लस्टर छुट्याउँछौँ भने मल्टी स्टेजमा के हुन्छ भन्दाखेरिमा यो क्लस्टरबाट नि फेरि डिफ्रेन्ट स्टेजहरू बनाउँछौँ क्या, त्यो भनेको मल्टी स्टेज हो। फर्स्टमा हामी यसको स्टेप्सहरू त चाहिँदैन, तर यस्तो यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरिमा सुरुमा हामी के गर्छौँ, पपुलेसन यस मल्टी स्टेज स्याम्पलिङ चाहिँ कुन बेला गर्छौँ भन्दा यो एकदम कम्प्लेक्स स्याम्पलिङ मेथड हो मल्टी स्टेज, त्यसैले नर्मली गरिँदैन रिसर्चमा, रिसर्चरहरूले नर्मली यो युज गर्दै गर्दैनन्। मल्टी स्टेज कस्तो बेला युज गर्छन् भन्दाखेरिमा यदि पपुलेसन लिस्ट चाहिँ इन्कम्प्लिट अनएभाइलेबल छ भने, कम्प्लिट पपुलेसन लिस्ट चाहिँ अनएभाइलेबल छ भने त्यस्तो केसमा चाहिँ मल्टी स्टेज स्याम्पलिङ चाहिँ युज गर्ने हो। त्यसमा के गर्छ, पपुलेसनलाई हामी के गर्छौँ भन्दाखेरिमा लार्ज ग्रुपमा चाहिँ डिभाइड गर्छौँ। पहिला सुरुमा पपुलेसनलाई लार्ज ग्रुपमा डिभाइड गर्छौँ, अनि त्यसपछि सेकेन्डमा हामी के गर्छौँ, त्यसबाट क्लस्टर सम क्लस्टर चाहिँ हामी त्यहाँबाट सिलेक्ट गर्छौँ। भनेको ग्रुप चाहिँ हामी सर्टेन ग्रुपहरू फेरि निकाल्छौँ, त्यो लार्ज ग्रुपबाट फेरि सर्टेन ग्रुपहरू निकाल्छौँ, क्लस्टर ग्रुपहरू निकाल्छौँ। अनि त्यसलाई फेरि के गर्छौँ, त्यसबाट त्यो सिलेक्सन गरेको त्यो क्लस्टर बनाएको क्लस्टरबाट फेरि सिमिलर युनिटहरू चाहिँ फेरि के गर्छौँ, सिमिलर युनिटहरू चाहिँ फेरि ऱ्यान्डमली सिलेक्ट गर्छौँ थर्ड स्टेपमा। अनि फेरि फाइनल स्टेपमा गएर बल्ल त्यसबाट चाहिँ फेरि स्याम्पल चाहिँ त्यो क्लस्टरबाट चाहिँ बल्ल हामी स्याम्पल ड्र गर्छौँ भन्छ मल्टी स्टेजमा। त्यसरी स्टेज स्टेज हुँदै गएर चाहिँ अनि हामी स्याम्पल ड्र गर्छौँ। डाइरेक्ट क्लस्टरमा जस्तो सिम्पल क्लस्टर ऱ्यान्डम स्याम्पलिङमा जस्तो एउटै क्लस्टरबाट चाहिँ स्याम्पल ड्र नगरिकन म डिफ्रेन्ट स्टेज एउटै क्लस्टरलाई डिफ्रेन्ट स्टेजमा डिभाइड गरेर चाहिँ स्याम्पल ड्र गर्छौँ भन्छ मल्टी स्टेजमा। त्यही कुरा लेख्छौँ। The sampling method in which we select cluster in different stages. We select cluster in different stage is called multi-stage sampling भनेर भन्छ। It is widely used. It is widely used in the research. कुन बेलामा मात्रै युज गर्छौँ यो भन्दाखेरिमा when the population is widely scattered भएको छ भने, widely scattered area, widely scattered एरियामा चाहिँ हामी यो युज गर्छौँ। त्यति लेख्दा नि हुन्छ। यो कम्प्लेक्स मेथड स्याम्पलिङ मेथड हो भनेर नलेख्दा पनि हुन्छ, लेख्दा नि हुन्छ। अझै थप्न मन लाग्यो भने it is complex sampling method लेख्दा नि हुन्छ। यसको मेरिट्स र डिमेरिट्समा It is flexible method of sampling. It is flexible. Less accurate हुन्छ यो। The second one is अर्को यसमा के हुन्छ भन्दाखेरिमा इलिमेन्टहरू मिसिङ हुने चान्स पनि हुनसक्छ इन डिफ्रेन्ट स्टेज। यही एउटा मात्रै लेख्दा नि हुन्छ हुन चाहिँ। Different stage sample should be taken carefully. In different stage the sample should be carefully. यति कुरा चाहिँ जान्न पर्यो। ऱ्यान्डम स्याम्पलिङ यति नै हो। ऱ्यान्डम स्याम्पलिङको बारेमा एक्जाममा सोध्यो भने यसो लेख्ने, कहिले काहीँ त्यो बिचबाट पनि सोध्न सक्छ, what are the differences between simple random sampling and stratified random sampling भनेर सोध्न सक्छ। स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ र सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ के डिफ्रेन्स छ भनेर सोध्न सक्छ। अथवा 5 मार्क्समा सोध्यो भने write down the types of what do you mean by random sampling and write down the types of random sampling भनेर सोध्न सक्छ। 5 मार्क्समा एकदमै सोध्ने क्वेसन, यो च्याप्टरबाट सोध्न सक्ने क्वेसन भनेको एउटा ऱ्यान्डम स्याम्पलिङको, अर्को नन ऱ्यान्डम स्याम्पलिङको। थ्योरीमा डिफिनेसनमा सोध्ने, सरी थ्योरीमा सोध्ने त्यो भयो, न्युमेरिकलमा चाहिँ स्याम्पल साइज डिटर्मिनेसन गर्न सोधि नै हाल्छ 5 मार्क्स। नर्मली 5 मार्क्स सोध्छ कहिले नि। Non random sampling, non random sampling भनेको के भनेको थिएँ मैले हिजो भन्दा नि अस्ति नै सुरुमै भनेको थिएँ होला सायद। ऱ्यान्डम स्याम्पलिङ भन्दा नन ऱ्यान्डम स्याम्पलिङ, यसमा चाहिँ के हुन्छ, पपुलेसन युनिट हुने सिलेक्ट हुने चान्स के हुन्छ, इक्वल हुँदैन। यसमा रिसर्चरको बेसिसमा चाहिँ स्याम्पल पपुलेसन युनिट सिलेक्सन गरिन्छ। नन ऱ्यान्डम स्याम्पलिङ किन आवश्यक छ भन्दाखेरिमा यो स्याम्पलिङ मेथड चाहिँ किन आवश्यक छ भन्दाखेरिमा यदि हामीलाई ड्रग्स एडिक्ट्सको केसमा स्टडी गर्न मन लाग्यो भने, ड्रग्स एडिक्सनमा फसेको मान्छेहरूको स्टडी गर्न मन लाग्यो भने, अनि त्यसपछि मर्डर केसको स्टडी गर्न मन लाग्यो भने त्यस्तो केसमा नन ऱ्यान्डम स्याम्पलिङ चाहिँ हामी नर्मली युज गर्छौँ। ऱ्यान्डम स्याम्पलिङ युज गर्दैनौँ त्यस्तो केसमा हामी नन ऱ्यान्डम स्याम्पलिङ चाहिँ युज गर्छौँ। कहिलेकाहीँ सोधिदिन सक्छ कस्तो केसमा चाहिँ हामी नन ऱ्यान्डम स्याम्पलिङ युज गर्छौँ भनेर। ड्रग्स एडिक्सनको केस, अल्कोहोलिक एडिक्सनको केसमा, अल्कोहल एडिक्सनको केसमा, अनि त्यसपछि मर्डरको केसमा, त्यस्तो केसहरूमा स्टडी गर्न मन लाग्यो, त्यस्तो केसहरूमा स्टडी गर्नका लागि चाहिँ नर्मली नन ऱ्यान्डम स्याम्पलिङ चाहिँ युज गर्न सकिन्छ। नन ऱ्यान्डम स्याम्पलिङ भनेको त्यस्तो किसिमको नन ऱ्यान्डम स्याम्पलिङ हो जसमा चाहिँ पपुलेसन युनिटहरू सिलेक्सन हुने चान्स इक्वल हुँदैन। यसमा चाहिँ रिसर्चरको जजमेन्टको बेसिसमा चाहिँ स्याम्पल युनिट सिलेक्सन गरिन्छ। त्यस्तो ऱ्यान्डम स्याम्पलिङलाई, त्यस्तो स्याम्पलिङ टेक्निकलाई चाहिँ नन ऱ्यान्डम स्याम्पलिङ टेक्निक भनेर भनिन्छ। यसको डिफिनेसन मात्रै लेख्छौँ आज हामी, भोलि टाइप्स पढेर अनि त्यसपछि भोलि हामी न्यू कोलिज गोल पनि डिस्कस गर्छौँ है भोलिको क्लासमा। भोलिको क्लासमा चाहिँ हामी यो च्याप्टर सक्छौँ, सक्नै पर्छ हामीले भोलिको क्लासमा यो।
Chapter non-random sampling. It is a sampling technique. It is a sampling technique in which the researcher select the sample It is a sampling technique in which the researcher select the sample. Researcher selects the samples, selects the sample based on the के लेख्न सकिन्छ, based on the subjective judgment. It is a sampling technique in which the researcher selects the sample based on the subjective judgment. यसरी लेख्दा नि भयो, अथवा such type of sampling technique in which the sample are selected on the basis of judgment of the researcher is called non-random sampling भनेर लेख्दा नि हुन्छ। ल्याङ्ग्वेज जसरी पनि लेख्दा नि हुन्छ, तर मेन कुरो के हुन पर्यो, मेन कुरो के हुन पर्यो, स्याम्पल चाहिँ के को बेसिसमा सिलेक्ट गर्दछ, जजमेन्टको, रिसर्चरको जजमेन्टको बेसिसमा चाहिँ गर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो। मेन कुरो यो छुटाउनु चाहिँ भएन। अरू ल्याङ्ग्वेज त जसरी पनि लेख्न सकिन्छ, अथवा यसलाई यसरी यो लाइनमा पनि लेख्न सकिन्छ। In this method the selection of sample unit, the selection of the sorry population unit depends on the judgment of the researcher. यसरी लेख्दा नि भयो। यसका डिफ्रेन्ट मेथड्सहरू छन् नन ऱ्यान्डम स्याम्पलिङ सिलेक्सन गर्ने, स्याम्पल सिलेक्सन गर्ने नन ऱ्यान्डम स्याम्पलिङमा। त्यो कुरा हामी भोलि गर्छौँ। Convenience sampling, judgment sampling. Judgment sampling भनेको त सेम नै भइहाल्यो, जजमेन्टको रिसर्चरको जजमेन्टको बेसिसमा सिलेक्सन गर्ने स्याम्पलिङ टेक्निक भनेको नन त्यस्तो किसिमको नन स्याम्पल सिलेक्सन गर्ने नन स्याम्पलिङ टेक्निकलाई चाहिँ के भन्दो रहेछ, जजमेन्ट स्याम्पलिङ भनेर भन्छौँ। कन्भिनियन्स स्याम्पलिङ भनेको फ्लेक्सिबिलिटीको आधारमा रिसर्चरले फ्लेक्सिबिलिटीको आधारमा, एभाइबिलिटीको आधारमा चाहिँ स्याम्पल सिलेक्सन गर्ने कन्भिनियन्स स्याम्पलिङको कुरा गर्छौँ हामी। कोटा स्याम्पलिङको बारेमा तपाईँलाई थाहै छ, कोटा डिभाइड गरेर। स्नोबल स्याम्पलिङको कुरा गर्छौँ हामी। स्नोबल स्याम्पलिङ भनेको चाहिँ सेन्सिटिभ डेटाहरू कलेक्सन गर्न पर्ने ठाउँमा, सेन्सिटिभ टपिकमा चाहिँ स्टडी गर्नु पऱ्यो भने स्नोबल स्याम्पलिङ युज गर्छौँ। जस्तै ड्रग्स एडिक्सनको कुरा गरेँ नि मैले, नन ऱ्यान्डम स्याम्पलिङमा युज गर्छौँ त्यो टेक्निक, त्यसको बारेमा स्टडी गर्नु पऱ्यो नन ऱ्यान्डम स्याम्पलिङ युज गर्छौँ भन्छ नि। नन ऱ्यान्डम स्याम्पलिङको नि स्नोबल स्याम्पलिङ युज गरेर चाहिँ हामी त्यस्तो ड्रग्स एडिक्सनको केसहरूको स्टडी गर्नु पऱ्यो भने, अल्कोहलको एडिक्सनमा फसेको मान्छेहरूको स्टडी गर्नु पऱ्यो भने, मर्डर केसको स्टडी गर्नु पऱ्यो भने थर्ड पर्सनको युज गरेर चाहिँ हामी स्टडी गर्छौँ कि स्नोबल स्याम्पलिङमा। डाइरेक्ट एडिक्सन भएको पर्सनलाई, जस्तै कुनै व्यक्तिले ड्रग्स युज गर्छ अनि त्यो व्यक्तिलाई अब रिसर्चर मानौ तपाईँ चाहिँ रिसर्चर हुनुहुन्छ भने तपाईँले डाइरेक्ट त्यो व्यक्तिलाई गएर स्याम्पल कलेक्सन गर्नुहुन्छ त गर्नुहुन्न नि त। त्यो व्यक्तिलाई क्वेसन डाइरेक्ट तपाईँले चाहिँ ड्रग खानुहुन्छ हो भनेर त्यस्तो क्वेसन सोध्छौ त सोध्दैनौ नि त। उसले चाहिँ के गर्छ रिसर्चरले, बिचमा यो ड्रग्स एडिक्सनमा फसेको नजिकको मान्छेलाई लिन्छ थर्ड पर्सन, अनि उसको बेसिसमा चाहिँ उसले डेटा कलेक्सन गर्छ रिसर्चरले। स्नोबल स्याम्पलिङमा यस्तो हुन्छ। Self selected sampling, self selecting sampling भनेको हामी इन्टरभ्यूहरू हेरिरहन्छौँ नि टेलिभिजनमा, नेताहरूको इन्टरभ्यू आइरहेको हुन्छ नि, उनीहरूले के भन्छ सेल्फ सिलेक्टिङ, उनीहरू आफै गएर इन्टरभ्यू दिने हो, त्यस्तोमा दिन्छ नि, हो त्यो भनेको सेल्फ सिलेक्टिङ स्याम्पलिङ। त्यो पनि नन ऱ्यान्डम स्याम्पलिङभित्रै पर्ने टेक्निक, स्याम्पलिङ टेक्निक हो। तिनीहरूको बारेमा हामी भोलि कुरा गर्छौँ। भोलि हामी त्यो पाँचवटा जति छ यसको नि नन ऱ्यान्डम स्याम्पलिङको पनि त्यो भोलि मेसेज आएको आइछ त, त्यसको बारेमा हामी भोलि कुरा गर्नेछौँ। र अनि ओल्ड is gold पनि हेर्ने, तपाईँहरूलाई केही नजानेको क्वेसन छ भने भोलि हामी डिस्कस गर्छौँ। ओल्ड is गोल्डको पनि नजानेको क्वेसनमा डिस्कस गर्छौँ। अनि भोलि हामी चाहिँ यो च्याप्टर सकाउँछौँ र पर्सिबाट हामी च्याप्टर 5 पढ्छौँ। केही छ कसैलाई सोध्न पनि, कसैलाई केही छ भने सोध्न सक्नुहुन्छ। कहिलेकाहीँ राइट डाउन the difference के अरे, कहिलेकाहीँ ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम स्याम्पलिङमा के डिफ्रेन्स छ भनेर पनि सोधिदिन सक्छ, त्यो कुरा पनि हेरिराख्ने, क्वेसनहरू हेर्ने है। ओल्ड is गोल्डमा भएकै क्वेसनहरू प्रायः सोधिराखेको हुन्छ, रिपिट ओल्ड is गोल्डकै क्वेसन हुने हो। ओल्ड is गोल्डको क्वेसन चाहिँ नछोड्ने, यस्तो गाह्रो क्वेसन पनि आउँदैन। मेन कुरा लेख्न चाहिँ जान्न पऱ्यो, गफ लेखेर चाहिँ पास भइँदैन, त्यति कुरा चाहिँ माइन्डमा राख्नु पऱ्यो। रिसर्चमा म गफ लेखेर आउँछु भनेर गफ लेखेर पनि पास भइन्छ भनेर सोच्नुहुन्छ भने त्यो भ्रम चाहिँ आजैबाट छोडिदिनुहोस्, किनभने गफ लेखेर रिसर्चमा मार्क्स आउँदैन, फ्याक्ट कुरो चाहिन्छ।